दर्शकवृन्द, म अघि बताएको थिएँ शिकारीबास आएर अब फर्किने क्रममा छु। यहाँ एउटा पिकनिक स्पटको बारेमा मैले बताइसकेको छु। यो ठाउँ चाहिँ जङ्गलको बिचमा छ। यहाँको मान्छेको भनाइ के छ भने कि हामीलाई यो ठाउँमा विकासको पूर्वाधार देऊ, बिजुली बत्ती, बाटोको सुविधा देऊ, खोलालाई नियन्त्रण गरिदेऊ। यदि होइन त्यो गर्न सक्दैनौ, त्यो गर्न इच्छा छैन जनप्रतिनिधिहरू अथवा सरकारवाला अन्य व्यक्तिहरू, राज्य सरकार त्यो गर्न सक्दैनौ भनेदेखि कम्तीमा हामीलाई यहाँबाट उचित ठाउँमा स्थानान्तरण गरिदेऊ। धेरैजना मान्छेको जमिन आफ्नो नाममा छैन, जसको नाममा जमिन छ त्यो मान्छे यहाँ छैन। विद्यालय छ, कक्षा 5 सम्म मात्रै पढाइ हुन्छ, जम्मा दुईवटा कोठा छ, एउटा खोप केन्द्रमा पनि एउटा कक्षा सञ्चालन हुँदो रहेछ। त्यसले गर्दा धेरै ठुलो बस्ती पनि छैन, 55 घरधुरीको बस्ती, 250 जति जनसङ्ख्या छ। तर यी ती मान्छेको बारेमा कसैले नसोचिदिँदा, कसैले नबोलिदिँदा उहाँहरू चाहिँ समस्यामा हुनुहुन्छ। ठाउँ त राम्रो छ, बस्नको लागि राम्रो छ, तर जङ्गली जनावरले दुःख दिन्छ होइन, ज्यानको जोखिम छ, रात बिरातमा बिमार पर्दाखेरि एकदमै गाह्रो छ। पर्सा जिल्लाको एकदम विकट ठाउँ भनेर यो शिकारीबासलाई चिनिन्छ। अहिले चाहिँ हामी त्यहाँको विद्यार्थी भाइ बहिनीहरूको लागि केही शैक्षिक सामग्रीहरू लिएर आएका थियौँ। त्यस पछाडि अब हामी फर्किने तयारीमा छौँ। यो चाहिँ जङ्गलको बिचमा म छु शिकारीबासको। हेर्नुहोस्।